अहिले चाहिँ हामी तुल्सीपुर उपमहानगरपालिकाको नजिकै रहेका छौँ। देख्न सक्नुहुन्छ हाइटेकबाट पनि उपस्थित भइसक्नु भएको छ। हाइटेक इन्स्टिच्युट तुल्सीपुरदेखि चाहिँ उपस्थित भइसक्नु भएको छ। सबैलाई हार्दिक स्वागत गर्न चाहे। आज हुन गइरहेको यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हुन गइरहेको यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। ल सबैलाई भिडियोलाई लाइक र सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। उता चाहिँ हाम्रो आदरणीय ज्याकी दाई हुनुहुन्छ। ल सबैबाट उपस्थित भइसक्नु भएको छ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहे। आज प्रथम तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत छ भन्न चाहे। ल देख्न सक्नुहुन्छ सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि उपस्थित भइसक्नु भएको छ। आफ्नो कला र प्रतियोगिता देखाउनको लागि रेडी भइसक्नु भएको छ। अबको लगत्तै केही समयपछि हामी पनि पुनः मेला महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हामी उपस्थित हुनेछौँ भन्न चाहे। ल देख्न सक्नुहुन्छ यता चाहिँ उपस्थित भइसक्नु भएको छ। झाँकी जुलुससहित विभिन्न स्थानमा उपस्थित भइसक्नु भएको छ। आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू पनि उपस्थित भइसक्नु भएको छ। पतञ्जलि योग समाधान केन्द्रहरूबाट पनि उपस्थित भइसक्नु भएको छ। हजुरलाई धेरै धेरै स्वागत छ यस भिडियोमा। अबको केही समयभित्रमै हामी तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नेछौँ भन्न चाहे। सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू मेलामा चाहिँ उपस्थित भइदिनु होला भन्न चाहे। आजको यस मेलालाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि तपाईँहरूको नै ठुलो हात हुनेछ यसमा चाहिँ। देख्न सक्नुहुन्छ भिरकुटी महिला टोल विकास संस्थाबाट पनि उपस्थित भइसक्नु भएको छ। हजुरहरूलाई स्वागत छ। अबको केही समयपछि हामी महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हामीहरू नै उपस्थित हुनेछौँ। विश्वशक्ति टोल विकास संस्थाबाट पनि उपस्थित भइसक्नु भएको छ। हजुरहरूलाई स्वागत छ। शिवशक्ति टोल विकासबाट पनि उपस्थित भइसक्नु भएको छ। त्यसै गरी विभिन्न स्कुलहरू, कलेजहरू, विद्यालयबाट पनि उपस्थित भइसक्नु भएको छ। हजुरहरूलाई स्वागत छ। अबको केही समयपछि हामी पुनः महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हामी उपस्थित हुनेछौँ। ल सबैले सब्सक्राइब गर्नु पर्यो, फलो गर्नु पर्यो। ल एकदमै रमाइलो हुनेवाला छ आजको यस भिडियो। पशुपति टोल विकास संस्थाबाट पनि उपस्थित भइसक्नु भएको छ। हजुरहरूलाई धेरै धेरै स्वागत छ। ल देख्न सक्नुहुन्छ प्रथम तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि कलाकारिता मञ्च दाङबाट उपस्थित भइसक्नु भएको छ। हजुरहरूलाई स्वागत छ भन्न चाहे। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विभिन्न संस्था तथा स्कुलबाट पनि उपस्थित भइसक्नु भएको छ। अबको केही समयमै हामी महोत्सवमा जानेछौँ भन्न चाहे। आजको यस महोत्सवलाई भव्य र सभ्य रूपमा सफल हुनेछ। सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। ल सम्झना टोल विकास संस्थाबाट पनि उपस्थित भइसक्नु भएको छ। हजुरहरूलाई स्वागत छ। अबको केही समयमा हामी तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नेछौँ।
ल त्यसै गरी तुल्सीपुर ग्रिल स्टिल तथा एल्युमिनियम व्यवसायी सङ्घबाट पनि उपस्थित भइसक्नु भएको छ। हजुरहरूलाई स्वागत छ। ल त्यसै गरी तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हाइटेक इन्स्टिट्युट तुल्सीपुर ngलाइन दाङबाट पनि उपस्थित भइसक्नु भएको छ। हजुरहरूलाई स्वागत छ यस भिडियोमा। अनि हामी चाहिँ अबको केही समयमै हामी तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। ल त्यसै गरी शिवज्योति टोल विकास संस्थाबाट पनि उपस्थित भइसक्नु भएको छ। हजुरहरूलाई स्वागत छ। अबको केही समयमा हामी यहाँबाट जानेछौँ र तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नेछौँ। ल स्वागत छ हजुरहरूलाई। अबको केही समयमा हामी तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नेछौँ। त्यसै गरी सञ्जीवनी लक्ष्मण गौरीशङ्कर टोल विकास संस्थाबाट पनि उपस्थित भइसक्नु भएको छ। हजुरहरूलाई स्वागत छ। अबको केही समयमा हामी जानेछौँ, महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नेछौँ आजको हुन गइरहेको सुरुवाती चरणमा। त्यसै गरी विभिन्न सङ्घ संस्था, विद्यालयहरू, टोल विकास संस्थाबाट पनि उपस्थित हुनुभएको छ। आजको हुन गइरहेको यस महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण तुलसीपुरवासीहरूमा हार्दिक अनुरोध गर्दछु। विभिन्न सङ्घ संस्था तथा इन्स्टिट्युटहरूबाट पनि उपस्थित भइसक्नु भएको छ। हजुरहरूलाई स्वागत छ। अबको केही समयमा हामी महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नेछौँ। ल हाइटेक इन्स्टिट्युटबाट पनि उपस्थित भइसक्नु भएको छ। त्यसै गरी विभिन्न सङ्घ संस्था तथा बाट पनि उपस्थित भइसक्नु भएको छ। अबको केही समय हामी महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नेछौँ। अहिले चाहिँ हामी तुल्सीपुर उपमहानगरपालिकामा बस पार्कमा रहेका छौँ। एकछिन। ल नमुना इङ्ग्लिस मिडियम स्कुलबाट पनि उपस्थित भइसक्नु भएको छ। हजुरहरूलाई स्वागत छ। अबको केही समयमै हामी तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नेछौँ। विभिन्न सङ्घ संस्था तथा स्कुलबाट पनि उपस्थित भइसक्नु भएको छ। अबको केही समयमा हामी फेरि पनि ल ज्ञानज्योति माध्यमिक विद्यालय तुल्सीपुर उपमहानगरपालिकाबाट पनि उपस्थित भइसक्नु भएको छ। हजुरहरूलाई स्वागत छ। अबको केही समयमा हामी तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हार्दिक अनुरोध गर्दछु।
विभिन्न सङ्घ संस्था तथा विद्यालयहरूबाट पनि उपस्थित भइसक्नु भएको छ। अबको केही समयमै तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण तुल्सीपुरवासी लगायत सम्पूर्ण जनताहरूमा हार्दिक निमन्त्रणा गर्दछु। अबको केही समयमा हामी तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नेछौँ। तपाईँहरूको ठुलो हात हुनेछ यसमा चाहिँ। तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। आज हुन गइरहेको यस प्रथम तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण तुल्सीपुरवासी लगायत सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित हुनुभएको सम्पूर्णले आफ्नो कलाहरू प्रतियोगिताहरू देखाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहे। अबको केही समयमै हामी विभिन्न सङ्घ संस्थाबाट पनि उपस्थित हुनुभएको छ, हजुरहरूलाई स्वागत छ। यता चाहिँ हाइटेक इन्स्टिट्युट तुल्सीपुरबाट पनि उपस्थित भइसक्नु भएको छ, हजुरहरूलाई स्वागत छ। तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। विभिन्न सङ्घ संस्था तथा विद्यालयहरूबाट पनि उपस्थित हुनुभएको छ, हजुरहरूलाई स्वागत छ। अबको केही समयमै हामी यस प्रथम तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण तुल्सीपुरवासीहरूलाई हार्दिक अनुरोध गर्दछु। अब चाहिँ हामी यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हामी यहाँदेखि हिँड्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गरी सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। हामी चाहिँ यहाँदेखि हिँडिसकेका छौँ। प्रथम तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट र विद्यालयहरूबाट पनि उपस्थित हुनुभएको छ। उहाँहरूले विभिन्न आफ्नो कलाहरू प्रतियोगिताहरू देखाउनुहुनेछ आजको यस महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि। अबको केही समयमा हामी यहाँदेखि हिँड्नेछौँ। यस प्रथम तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण तुल्सीपुरवासीहरू लगायत आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा विभिन्न कलाहरू नाचगान प्रतियोगितासहित आज यस सफल पार्नको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्छु।
स्थानीय उत्पादनलाई प्रवर्धन गरौँ, औद्योगिक वातावरणको सुधार दिगो अर्थतन्त्रको आधार भन्ने मूल नारासहित नेपाल घरेलु तथा साना उद्योग महासंघ तुल्सीपुर दाङको आयोजनामा प्रथम तुल्सीपुर महोत्सव 2000।
ल अब हामी चाहिँ अब चाहिँ हामी हिँडिसकेका छौँ सम्पूर्णमा।
हेर्न सक्नुहुन्छ एकदमै ठुलो भिड रहेको छ। आजको यस महोत्सवमा हजारौँ मानिसहरूको भिड हुनेछ आज चाहिँ। ल साथीहरू, हामी चाहिँ हिँडिसकेका छौँ यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि। भिडियोमा अन्तिमसम्म जोडेर साथ दिनुहोला भन्न चाहे। चाहिँ हामी यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि सम्पूर्ण राजनीतिक दलहरू अनि सम्पूर्ण तुलसीपुरवासीहरू उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहे। यसको मुख्य उद्देश्य प्रथम तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। यसको मुख्य उद्देश्य रहेको छ सम्पूर्णमा कृषि तथा उद्योगहरूलाई मध्यनजर गर्दै एकदमै विभिन्न सङ्घ संस्था तथाबाट पनि उपस्थित हुनुभएको छ। आजको यस भिडियो एकदमै रमाइलो हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ यहाँदेखि हिँडिसकेका छौँ। अबको केही समयपछि तुल्सीपुर महोत्सवमा पुग्नेछौँ। हामी त्यहाँ महोत्सवलाई आज हुन गइरहेको महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु।
शरीरलाई स्वस्थ बनाऊ, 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 बनाऊ। घर घरमा यो
पतञ्जलि योग साधनाबाट पनि उपस्थित भइसक्नु भएको छ। विभिन्न सङ्घ संस्था तथा विद्यालय तथा सम्पूर्णबाट पनि टोल विकास संस्थाबाट पनि उपस्थित हुनुभएको छ। अनि आज चाहिँ तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। एकदमै ठुलो भिड रहेको छ। यहाँ चाहिँ हजारौँ जनताहरू उपस्थित भइसक्नु भएको छ। एकदमै रमाइलो हुनेवाला छ आजको यस भिडियोमा। भिरकोटी महिला टोल विकास संस्थाबाट पनि उपस्थित हुनुभएको छ। हजुरहरूलाई स्वागत छ। आज हुन गइरहेको यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। शिवशक्ति टोल विकास संस्थाबाट पनि उपस्थित हुनुभएको छ। हजुरहरूलाई स्वागत छ। आज हुन गइरहेको यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी जनसेवा बचत तथा ऋण सहकारी संस्थाबाट पनि उपस्थित हुनुभएको छ, हजुरहरूलाई स्वागत छ। त्यसै गरी हिलसाइड टेक्निकल कलेजबाट पनि उपस्थित हुनुभएको छ, हजुरहरूलाई स्वागत छ यस भिडियोमा। आज हुन गइरहेको यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। सभ्य एवं सभ्य रूपमा सफल पारौँ भन्नुभएको छ। न्यू रत्नशिला इङ्ग्लिस बोर्डिङबाट पनि उपस्थित हुनुभएको छ, हजुरहरूलाई स्वागत छ। आज हुन गइरहेको यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्छु। स्कुलबाट पनि उपस्थित भइसक्नु भएको छ। आज हुन गइरहेको यस तुल्सीपुर महोत्सवलाई भव्य र ल देख्न सक्नुहुन्छ सम्पूर्ण लाली गुराँस दिदी बहिनी समूहबाट पनि उपस्थित भइसक्नु भएको छ, हजुरहरूलाई स्वागत छ। आज हुन गइरहेको यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। आज हुन गइरहेको यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक अनुरोध गर्दछु। अनि दोगरे महिला आमा समूहबाट पनि उपस्थित भइसक्नु भएको छ यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि। त्यसै गरी दोहोरे टोल विकास संस्थाबाट पनि उपस्थित भइसक्नु भएको छ, उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बहुउद्देशीय टोल विकास संस्थाबाट पनि उपस्थित भइसक्नु भएको छ। विभिन्न सङ्घ संस्था लगायत आजको यस महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि उपस्थित भइसक्नु भएको छ। त्यसै गरी सम्झना टोल विकास संस्थाबाट पनि उपस्थित भइसक्नु भएको छ, हजुरहरूलाई स्वागत छ। र त्यसै गरी सिम टोल विकास संस्थाबाट पनि उपस्थित भइसक्नु भएको छ, हजुरहरूलाई स्वागत छ। र त्यसै गरी तुल्सीपुर ग्रिल स्टिल आल्मुनियमबाट पनि उपस्थित भइसक्नु भएको छ। त्यसै गरी हाइटेक इन्स्टिट्युट तुल्सीपुर लाइनबाट पनि उपस्थित भइसक्नु भएको छ, हजुरहरूलाई स्वागत छ। आज हुन गइरहेको तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि उपस्थित भइसक्नु भएको छ, हजुरहरूलाई स्वागत छ। र त्यसै गरी सुनिलपुर नयाँ टोल विकास संस्थाबाट पनि उपस्थित भइसक्नु भएको छ, हजुरहरूलाई स्वागत छ। त्यसै गरी शिवज्योति टोल विकास संस्थाबाट पनि उपस्थित भइसक्नु भएको, शिवज्योति टोलबाट पनि उपस्थित भइसक्नु भएको छ, हजुरलाई स्वागत छ। आज हुन गइरहेको यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि। त्यसै गरी सञ्जीवनी लक्ष्मण गौशाला टोल विकास टोलबाट पनि उपस्थित भइसक्नु भएको छ। त्यसै गरी एकटा टोलबाट पनि उपस्थित भइसक्नु भएको छ। आज हुन गइरहेको यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि नेपालगञ्ज ज्योतिष परिषद तुल्सीपुरबाट पनि उपस्थित भइसक्नु भएको, नेपाल ज्योतिष परिषदबाट पनि। त्यसै गरी झाँकी लगायत सम्पूर्ण टोलीहरू पनि उपस्थित भइसक्नु भएको छ। ल आज हुन गइरहेको यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ। नमुना इङ्ग्लिस मिडियम स्कुलबाट पनि उपस्थित भइसक्नु भएको छ, हजुरहरूलाई स्वागत छ। आज हुन गइरहेको यस प्रथम तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ। त्यसै गरी ज्ञानज्योति माध्यमिक विद्यालय तुल्सीपुरबाट पनि उपस्थित भइसक्नु भएको छ, हजुरहरूलाई स्वागत छ। अनि यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु।
आज हुन गइरहेको यस प्रथम तुल्सीपुर महोत्सवलाई भव्य रूपमा सफल पार्नको लागि सम्पूर्णमा उपस्थित भइसक्नु भएको छ। हजुरहरूलाई यस ल त्यसै गरी विभिन्न सङ्घ संस्था तथा गोर्खा स्कुलबाट पनि, यो गोर्खा सेकेन्डरी स्कुलबाट पनि उपस्थित भइसक्नु भएको छ। ल त्यसै गरी तुल्सीपुर होटल व्यवसाय समितिबाट पनि उपस्थित भइसक्नु भएको छ। आज हुन गइरहेको यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि होटल व्यवसाय समिति पनि उपस्थित भइसक्नु भएको छ। बुद्धिनगर टोल विकास संस्थाबाट पनि उपस्थित भइसक्नु भएको छ, उपस्थित भइसक्नु भएको छ। अबको के समयमा एकदमै रमाइलो हुनेवाला छ। त्यसै गरी तुल्सीपुर पतञ्जलीबाट पनि पञ्चेबाजा पनि उपस्थित भइसकेका छन् होइन। आज एकदमै रमाइलो हुनेवाला छ। त्यसै गरी सिलो आम चर्चाबाट पनि उपस्थित भइसक्नु भएको छ। हजुरहरूलाई स्वागत छ। आज हुन गइरहेको यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोल्पा माटी समाजबाट पनि उपस्थित भइसक्नु भएको छ। हजुरहरूलाई स्वागत छ। आज हुन गइरहेको यस प्रथम तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सप्तरङ्गी आमा समूहबाट पनि उपस्थित भइसक्नु भएको छ। यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिबी फेसन गार्मेन्ट उद्योग प्रणालीबाट पनि उपस्थित भइसक्नु भएको छ। आज हुन गइरहेको यस प्रथम तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण तुल्सीपुरवासी लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हार्दिक अनुरोध गर्दछु। सफल पार्नको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। अहिले चाहिँ हामी वीरेन्द्र चोकमा रहेका छौँ। यस प्रथम तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि। ल देख्न सक्नुहुन्छ साथीहरू, आज हुन गइरहेको यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण तुल्सीपुरवासी लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ। आज हुन गइरहेको यस महोत्सवलाई सम्पूर्ण जनताहरू मिलेर यस महोत्सवलाई भव्य रूपमा सफल पारौँ। यहाँ चाहिँ हाम्रा दाईहरू सब्सक्राइबरहरू भेटिनु भएको छ। हजुरलाई स्वागत छ भिडियोमा।
ल मेरो भाइकोमा लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला सबैजनाले होइन। आज भाइ चाहिँ मेला घुम्न आइरहेको छन् होइन। हामी चाहिँ नो पार्किङ भनेर गाडी लगाउनु दिइरहेको छैनौँ। हाम्रो पार्किङ चाहिँ पर छ, तर यहाँ जोतमा आएर लगाइदिन्छन् गाडी, त्यही भएर हामी यहाँ हेर्न आइरहेको। त्यही हो भाइकोमा लाइक सेयर चाहिँ गरिदिनु होला।
ल दाईहरूले एकदमै राम्रो काम गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल देख्न सक्नुहुन्छ हामी चाहिँ उपस्थित भइसकेका छौँ यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सुरक्षाकर्मी लगायत सम्पूर्णमा उपस्थित भइसक्नु भएको छ।
कार्यक्रम आज पहिलो दिन समुद्रको कार्यक्रमको दिन आज
तपाईँले देख्न सक्नुहुन्छ।
यति बेला हामी यस प्रथम तुल्सीपुर महोत्सवलाई सफल पार्नको लागि हामी उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म जोडेर साथ दिनुहोला। हामी प्रवेश गरिसकेका छौँ यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि। आज हुन गइरहेको यस तुल्सीपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ।
एकदम राम्रो छ, नमस्कार हजुर।
हामी चाहिँ तुल्सीपुर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ए देख्न सक्नुहुन्छ लन्डन ब्रिजमा हामी उपस्थित भइसकेका छौँ।
आदरणीय उपस्थित दर्शक महानुभाव, हाम्रो सुभव्य कलश यात्रा गेटबाट भित्र प्रवेश गरेको जानकारी मैले तपाईँहरूको भव्य उपस्थितिको छँदैछ। कलश यात्रा सँगसँगै सरिक भएर उपस्थित भएको
होला। र हाम्रो वृद्ध बाबाहरू कृपया यो अगाडिको खाली ठाउँमा आइदिनु होला। मैले देखेसम्म हाम्रो पहुँच सेकानको दोधारलाई मैले देखिराखेको छु, मेरो आँखाले देखिरहेको छ। यो सुन्दर कलश यात्रामा परिसर हुने यो टिमलाई पनि धन्यवाद ज्ञापन व्यक्त। हाम्रो पहुँच सेकेन्डरी स्कुलले पनि यो सुन्दर कलश यात्रामा सहभागिता जनाउनु भएको छ। यहाँलाई विशेष धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छौँ। हाम्रो पहुँच सेकेन्डरी स्कुल, हाम्रो पहुँच दोधाङ, त्यसै गरी हाम्रो पहुँच सेकेन्डरी स्कुल, थुप्रै थुप्रै विद्यालय र सङ्घ संस्थाबाट यहाँ पाल्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो समाजसेवी आमा समूह पनि आउनु भएको छ, यहाँलाई पनि न्यानो स्वागत र धन्यवाद ज्ञापन दुवै गर्छौँ। र यो सुन्दर भव्य कलश यात्रालाई एकपटक फेरको जोरदार ताली चाहिँ चाहिन्छ हौ।
अहिले चाहिँ हामी मञ्चमा रहेका छौँ।
र थोरै म्युजिक कन्टिन्यू हुने। हाम्रो पहुँच सेकेन्डरी स्कुल, त्यसै गरी हाम्रो पहुँच सेकेन्डरी स्कुल, हाम्रो भृकुटी महिला टोल विकास संस्थालाई देखिराखेको छु। तुल्सीपुर उपमहानगरपालिका 4 रक्षा चौरधाम। त्यसै गरी प्रगतिशील टोल विकास संस्थालाई पनि देखिराखेको छु मैले तुल्सीपुर उपमहानगरपालिका 4 रक्षा चौरधामबाटै। र तपाईँहरू सुन्दर यो दिनलाई अझ धेरै सुन्दरमय बनाउनका लागि तपाईँहरूको यो धेरै बाक्लो उपस्थितिले जनाइसकेको छ कि तुल्सीपुर महोत्सव साँच्चीकै सुन्दर, भव्य, सभ्य अनि शान्त तरिकाले आयोजना हुँदैछ। स्थानीय उत्पादनलाई प्रवर्धन गरौँ, औद्योगिक वातावरणको सुधार, दिगो अर्थतन्त्रको आधार भन्ने मूलमन्त्र सहित नेपाल घरेलु तथा साना उद्योग महासंघ तुल्सीपुर दाङले आयोजना गर्न लागेको प्रथम तुल्सीपुर महोत्सव 2082 को यो सुन्दर कलश यात्रामा छौँ हामी। र भृकुटी महिला टोल विकास संस्था अगाडि बढ्नुहोला र तपाईँ सबैजना आफ्नो ब्यानर सहित पछाडि ठ्याक्कै यो सांस्कृतिक कार्यक्रमको मञ्च पछाडि लाइन लाग्दिनु होला। र अलिकति तपाईँहरू आफ्नो ब्यानरलाई यहाँ देखाइदिनु भयो भने सजिलो हुनेछ। मैले अघि पनि जोडेको छु, यो तुलसीपुरको माटोसँग जोडिएको महोत्सव, यो तुलसीपुरको संस्कृतिसँग जोडिएको महोत्सव, यो तुलसीपुरको पर्यटनसँग जोडिएको महोत्सव, यो तुलसीपुरको थुप्रै सम्भावना रहेका आफ्नै मौलिक वेशभूषा र आफ्नो जात जातिका परम्परासँग जोडिएको यो महोत्सवलाई सफल पार्ने हामी सबै तपाईँ हामीले मात्र हो। त्यसैले तपाईँहरूको उपस्थिति आज मात्र होइन, योभन्दा दोब्बर तेब्बर 19 गतेसम्म रहनेछ, यसमा हामी विश्वस्त छौँ। यतिखेर बिहानी आफ्नो अलिकति बिहानी टोल विकास संस्था तुलसीपुर उपमहानगरपालिका 6 डुम्री गाउँ दाङबाट हुनुहुन्छ। त्यसै गरी रुक्मिणी महिला सञ्जाल लगायतको टिमलाई अगाडि बढ्न म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि मिल्छ भने अब चाहिँ थोरै बाजाबाट पूजन सुरु गरेको थियो हामी, तपाईँहरूले बाजा पनि सेट गरिदिनु भएको छ, बाजाहरू सुरु गर्नुहोस् थोरै सानो सानो म्युजिकमा। र यतातिर समाजसेवी आमा समूहले आफ्नो उपस्थित जनाइरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी भृकुटी महिला टोल विकास संस्थाले आफ्नो ब्यानरसहित मञ्च प्रवेश गर्दै हुनुहुन्छ, यहाँलाई पनि न्यानो स्वागत छ। त्यसै गरी प्रगतिशील टोल विकास संस्था रक्षाचौर दाङबाट हुनुहुन्छ। त्यसै गरी पञ्चधारा टोल विकास संस्था तुल्सीपुर 10, अलिकति बुझिरहेको छैन, म नजिक आएपछि सम्बोधन गर्ने नै छु। हाम्रो यो सुन्दर दिनलाई यहाँको सुन्दर उपस्थितिले साँच्चीकै सभ्य अनि भव्य भएको महसुस नेपाल घरेलु तथा साना उद्योग महासंघ तुल्सीपुर दाङले आभास व्यक्त गरेको छ। भृकुटी महिला टोल विकास संस्था तुल्सीपुर 4 रक्षाचौर दाङको टिम, हाम्रो आदरणीय महिला दिदी बहिनीहरू प्रवेश गर्दै हुनुहुन्छ आफ्नो सुन्दर कलश यात्रा सहित। त्यसै गरी शिव मन्दिर योग साधना केन्द्र तुल्सीपुर 12 टली गाउँको टिमले पनि हामीलाई साथ दिइरहनु भएको छ। सम्भवतः मञ्चको लागि मञ्चमा हाम्रो थुप्रै अतिथिहरू देखिराखेको छु। यो औपचारिक कार्यक्रम महासचिवज्यूको हातमा भएको कारणले व्यक्त गर्नुहुनेछ। र हाम्रो दिदीबहिनीहरू सँगसँगै बाजा सँगसँगै लाइनमा निस्किनु भयो भने अझ धेरै समय बस्नु कि भन्ने हो। ठिक छ, थोरै प्रस्तुतिपछि तपाईँहरू यहाँबाट निस्किनुहुनेछ। भृकुटी महिला टोल विकास संस्था तुल्सीपुर उपमहानगरपालिका रक्षाचौर दाङ, प्रगतिशील टोल विकास संस्था रक्षाचौर दाङ लगायतको टिमलाई पनि म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। आफ्नो ब्यानर सँगसँगै तपाईँहरूको ब्यानर सँगसँगै निस्किनुहोला।
लाग्छ, मलाई थाहा छ। यति ठुलो महोत्सवलाई तपाईँहरूको भव्य उपस्थितिले यो महोत्सव भरिपूर्ण पार्नुहुनेछ, यसमा म विश्वस्त छु। प्रगतिशील टोल विकास संस्था तुल्सीपुर 4 रक्षा चौतारका दिदीबहिनीलाई पनि यहाँको स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। स्थानीय उत्पादनलाई प्रवर्धन गरौँ, औद्योगिक वातावरणको सुधार, दिगो अर्थतन्त्रको आधार भन्ने मूल मन्त्रसहित पञ्चधारा टोल विकास संस्थाले पनि आफ्नो उपस्थिति जनाउनु भएको छ। तुल्सीपुर महोत्सवलाई सम्बोधन गर्नको लागि आउनु भएको छ। बागपुर दाङबाट आउनु भएको छ। झाँकी प्रदर्शनमा सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यो विद्यालयको नाम मलाई देखाइदिनु होला। लोकप्रिय बाल विकास एकाडेमी तुल्सीपुर 15 दाङबाट आउनु भएको छ। प्रथम तुल्सीपुर महोत्सवलाई सफल पार्नको लागि उपस्थित रहनुहुने यो टिम र प्रिय भाइ बहिनीहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छौँ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तुल्सीपुर दाङ प्रणाली। त्यसै गरी राम जानकी टोल विकास संस्था तुल्सीपुर उपमहानगरपालिका 7 खर्चवा दाङबाट आउनु भएको छ। सुन्दर चौधरी समुदायको यो ड्रेससँगै आफ्नो शिरमा कलासहरू राख्दै यो महोत्सवलाई सफल पार्नका लागि आउनुहुने सम्पूर्ण दिदीबहिनीलाई पनि नेपाल घरेलु तथा साना उद्योग महासङ्घको तर्फबाट हृदयदेखि धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु। त्यसै गरी शिवशक्ति टोल विकास संस्था तुल्सीपुर उपमहानगरपालिका 2 दाङबाट आउँदै हुनुहुन्छ। यहाँलाई पनि धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। एकपल्ट जोरदार ताली खोइ त सेनाको हो र जोरदार ताली चाहिँ हुनैपर्छ है। त्यसै गरी तुल्सीपुर चेम्बर अफ कमर्स हाम्रो आदरणीय दाइहरूको यो सुन्दर उपस्थिति छ, दिदीहरूको सुन्दर उपस्थिति छ। यो वर्षभन्दा अगाडि केही वर्षमा तुल्सीपुर चेम्बर अफ कमर्सले पनि महोत्सव आयोजना गरेको थियो। यहाँलाई पनि धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। त्यसै गरी सभ्य एवं भव्य रूपमा सफल पारो कलाकारिता मञ्च दाङ, यसको नाम त आफै हो, यो टिम पनि आइसकेको छ, यहाँलाई सम्मान छ र टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रथम तुल्सीपुर महोत्सव 2082लाई सफल पार्नका लागि यहाँको टिमको यो भव्य उपस्थिति छ। हृदयदेखि धन्यवादका शब्दहरू हामी व्यक्त गर्न चाहन्छौँ। है, अलिअलि फ्युजन हानौँ है, थोरै थोरै फ्युजन हानौँ र अलि छिटो छिटो गइदिनु न तपाईँहरू। यति लामो लाइन छ कि म आफै दङ्ग परेको छु आज है। र यो टिम देखाइदिनु यतापट्टि र यताको टिमहरू अलिकति यता माथि आइदिनु होला। जति पनि कलश यात्राबाट यो महोत्सवको दाहिने भागमा बस्नुभएका अन्य अलिकति स्पेस राखिदिनु होला। त्यसै गरी अघि छुटेको म टिमलाई भन्दैछु, पतञ्जलि योग साधना केन्द्र श्रीगाउँ, त्यसै गरी श्रीगाउँ रहेछ। त्यसै गरी गौरादेवी योग साधना केन्द्र तुलसीपुरका सम्पूर्ण प्यारा प्यारा अभिभावकज्यूलाई पनि म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। त्यसै गरी हिलसाइड टेक्निकल कलेज तुल्सीपुर दाङले पनि आफ्नो कलश यात्रा यहाँ प्रस्तुत गर्नुभएको छ। यहाँलाई धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। त्यसै गरी जनसेवा बचत तथा ऋण सहकारी संस्था तुल्सीपुर दाङले पनि शुभ यात्रा क्लास यहाँ प्रस्तुतिमा आउनु भएको छ, सँगसँगै शोभायात्रा ट्रस्टमा सहभागिता जनाउनु भएको छ। यहाँलाई धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। हिलसाइड टेक्निकल कलेज तुल्सीपुर 6 घोडाई रोड दाङ, यहाँ सम्पूर्ण प्रिय भाइ बहिनी र शिक्षक गुरुहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। त्यसै गरी new Ratnashila English boarding school Tulsipur उपमहानगरपालिका 8 अष्टरा दाङबाट आउनु भएको छ। प्रिय भाइ बहिनीहरू र गुरुबा गुरुआमाहरूलाई पनि म नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तुल्सीपुर दाङको तर्फबाट धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। त्यसै गरी श्री जनजागरण माध्यमिक विद्यालय कुटीचौर तुल्सीपुर 19बाट आउनु भएको छ। प्रिय भाइ बहिनीहरूलाई पनि म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। गुरुबा गुरुआमालाई पनि म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। र अलिकति छिटो छिटो गइदिनु होला। र यतातिर बस्नुहुने प्रिय यो आफ्नो ब्यानर प्रस्तुत गरेर महोत्सवको दाहिनेतर्फ रहनुहुने प्रिय आदरणीय अभिभावकज्यूहरूलाई शोभा कलश यात्रामा सरिक भइदिनु हुने तपाईँहरू सबैलाई जसरी यहाँ हामीले देखिरहेका छौँ, हाम्रो पहुँच टेकान्दो दोजाङको टिम सँगसँगै आफ्नो लाइन एकताबद्ध भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर लाली गुराँस दिदीबहिनी समूह रनियापुर दाङबाट आउनु भएको छ, यहाँहरूलाई पनि म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। लाली गुराँस दिदीबहिनी समूह यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी पशुपति टोल विकास संस्था तुल्सीपुर 4 पनहरी दाङबाट आउनु भएको छ। प्रिय दिदीबहिनीहरूलाई न्यानो स्वागत छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तुल्सीपुर दाङको तर्फबाट। र मैले अघि पूर्व उद्घोष गरिराखेको छु, हाम्रो कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू यहाँहरूमा उपस्थित यो मञ्चमा हामीले पाइसकेका छौँ। यहाँ सबैलाई म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तुल्सीपुर दाङको तर्फबाट। त्यसै गरी श्री मत भगवत सेवा समिति टोल नम्बर 2 तुल्सीपुर 7 पर्सेनी सुन्दर बस्ती दाङबाट आउनुहुने तपाईँ सबैलाई पनि म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। सगरमाथा टोल विकास संस्था एवं शिव मन्दिर व्यवस्थापन समिति तुल्सीपुर उपमहानगरपालिका 6 गाइडर दाङबाट आउनुहुने यहाँ सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई पनि म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। हेलो, थोरै लिभर राखिदिउँ है। त्यसै गरी प्रथम तुल्सीपुर महोत्सव 2082 दोघारे टोल विकास संस्था तुल्सीपुर 19 दाङबाट आउनु भएको छ। प्रिय दिदीबहिनीहरूलाई पनि म धन्यवाद ज्ञापन र न्यानो स्वागत व्यक्त गर्न चाहन्छु। त्यसै गरी बहुउद्देशीय टोल विकास संस्था तुल्सीपुर उपमहानगरपालिका 7 जबलपुर दाङबाट आउनु भएको छ। यहाँहरूलाई पनि धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छौँ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तुल्सीपुर दाङ। त्यसै गरी सम्झना टोल विकास संस्था तुल्सीपुर 5 सम्झना टोल दाङबाट आउनु भएको छ। प्रिय दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि न्यानो स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र अलिकति छिटो छिटो गरिदिनु होला, यो र्याली अझै पनि गेटसम्म छ मैले सुनेको छु। अगल राई। त्यसै गरी सिमरा टोल विकास संस्था तुल्सीपुर उपमहानगरपालिका 4 सल्यान रोड दाङबाट आउनु भएको छ। प्रिय दिदीबहिनीहरूलाई पनि न्यानो स्वागत छ। उत्कृष्ट झाँकी प्रदर्शन गर्ने समूहलाई।
15,000, द्वितीयलाई 10,000 र तृतीय स्थान हासिल गर्ने समूहलाई 5,000 गरी हामी यहाँ महोत्सवको अन्तिम दिन यहाँलाई छनौट गरेर पुरस्कार वितरण गर्ने कार्यक्रम पनि यहाँ रहेको जानकारी यहाँलाई घोषणा गर्न चाहन्छौँ। त्यसै गरी सबै भव्य रूपमा सफल पार्नको लागि मुद्रा उद्योग सङ्घ तुल्सीपुर इकाइ समितिबाट आउनु भएको छ, यहाँलाई म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। Hi tech information technology private limited Tulsipur 5 अङ्गलान दाङबाट आउने प्रिय यो सुन्दर कलाक्षेत्रमा सहभागी हुनुहुने तपाईँ सबैलाई धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छौँ। तुल्सीपुर ग्रिन स्टिल तथा आल्मुनियम व्यवसायी सङ्घ समितिलाई पनि हामी धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सुनिलपुर नयाँ बस्ती टोल विकास संस्था तुल्सीपुर उपमहानगरपालिका 4 दाङबाट आउनुहुने प्रिय दिदीबहिनीहरू दाजुभाइहरूलाई पनि म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। त्यसै गरी शिवज्योति टोल विकास संस्था तुल्सीपुर उपमहानगरपालिका 9 बेलुवा दाङबाट आउनुहुने यहाँलाई पनि धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छौँ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तुल्सीपुर दाङ। नेपाल ज्योतिष परिषदको त यो भव्य उपस्थिति हामीले देख्न सक्छौँ यहाँ।
झाँक्री पनि आइसकेको छ होइन। दर्शकहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कोही तल देखाएको फलो बटनमा पनि दाब्नुहोला होइन, हामीलाई फलो गरेर साथ दिनुहोला। हामीलाई पनि यस्तै भिडियोहरू बनाउने अझ हौसला मिल्नेछ भन्न चाहे।
यतिखेर सञ्जीवनी लक्ष्मण गौरीशङ्कर टोल विकास संस्था तुल्सीपुर उपमहानगरपालिका 10 कलोरा दाङबाट हुनुहुन्छ, यहाँलाई पनि म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। हार्मोनियमको थोरै स्केल दिनु न गुरु है। त्यसै गरी एकता टोल विकास संस्था लिमिटेडलाई पनि धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छौँ। तुल्सीपुर 9 नयाँ बस्ती दाङबाट आउनु भएको छ। त्यसै गरी नेपाल ज्योतिष परिषद तुल्सीपुर तान्त्रिक हाम्रो झाँक्री बाबा झाँक्री आमाहरू हो, एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। यो महोत्सवलाई सफल पार्नका लागि यहाँको बाक्लो उपस्थिति छ। नेपाल ज्योतिष परिषद तुल्सीपुर नगर तन्त्र ग्रुप हुनुहुन्छ। यहाँ सबैलाई हामी सम्बोधन गर्छौँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ तुल्सीपुर दाङको तर्फबाट। शिवज्योति टोल विकास संस्था मैले उद्घोष गरिरहेको छु। यहाँ सबैलाई धेरै सम्मान छ। आफ्नो ब्यानर यहाँ देखाइदिनु होला। गणेश टोल विकास संस्था तुल्सीपुर 4 लोकसभा चौक। म यहाँ सम्बोधन गर्दैछु नमुना इङ्ग्लिस मिडियम स्कुल तुल्सीपुर 10 पठा दाङबाट हुनुहुन्छ। प्रिय भाइ बहिनीलाई स्वागत छ। एकपटक सबैको होर्न ठुलो बस्नुहुन्छ। हजुर, नेपाल ज्योतिष परिषदको यो भव्य जुलुसलाई यहाँ देख्दैछौँ। उपस्थित सम्पूर्ण अतिथिहरूलाई यहाँको स्वागत सम्मान छ। हाम्रो अध्यक्षज्यूले पनि प्रविष्टि दिइरहनु भएको छ। प्रमुख प्रतिनिधिज्यू पनि यहाँ पालिसक्नु भएको छ। यहाँको स्वागत छ तुल्सीपुर दाङमा। नमुना इङ्ग्लिस मिडियम स्कुललाई पनि म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। यो तान्त्रिक शक्तिले यो मेलाभरि 2 लाख मान्छे तान्ने व्यवस्था गर्छ भनेको एकदम ताली बाजा है, मात्रै छ त। धरमपानी टोल हुनुहुन्छ, तुल्सीपुर 19 धरमपानी टोल दाङ हुनुहुन्छ। प्रिय दिदीबहिनीहरूलाई यहाँको स्वागत छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ। यतिखेर म देखिराखेको छु ज्ञानज्योति माथा मूर्ति तुल्सीपुर दाङ।
हुनुहुन्छ। एकचोटि ज्ञानज्योतिका भाइ बहिनीको हल्ला सुन्छु म, कतिको पावर आउनु भएको छ। हजुर पुग्यो त हो। Thank you. त्यसै गरी तुल्सीपुर होटल व्यवसाय समिति तुल्सीपुर दाङबाट पाल्नुहुने आदरणीय होटल व्यवसाय साथीहरूलाई पनि म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। र अगाडि बसिदिनु होला हाम्रा बाबाहरू है। तपाईँहरू प्रस्तुति गरिसकेपछि यतातिर हाम्रो पौष एकान्त दोधाङको टिम समूहसँगै आफ्नो लाइन यताबाट जनाइदिनु होला। के छ हाम्रो डिजिटल रेडी छ सुनिलजी? कि क्यामेरामा कैफियत छैन? छैन। रेडी हो ज्ञानज्योति? ज्ञानज्योति त सधैँ वाइल्ड फायर हो नि, मलाई थाहा छ। एकचोटि ज्ञानज्योतिको ब्यानर देखाउनु त म एकछिन। ज्ञानज्योति माध्यमिक विद्यालय तुल्सीपुर उपमहानगरपालिका छ दाङ, स्थापना 2051 म जन्मेकै रहेनछु है। हजुरलाई धेरै धन्यवाद छ प्रिय भाइ बहिनीहरू। अब अझ धेरै टिकटक चलाउने, फेसबुक चलाउने तपाईँहरू भाइ बहिनीहरू हुनुहुन्छ। यो तपाईँहरूको ठाउँको महोत्सव हो के? Thank you. त्यसै गरी तुल्सीपुर होटल व्यवसायी समितिको टिम आउनु भएको छ। ज्ञानज्योतिको भाइ बहिनीहरू बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ। हामी अन्य ब्यानरलाई पनि सम्बोधन गर्नुपर्नेछ, तपाईँहरू हल्का अगाडि बढिदिनु होला। बाँसुरीको पूजाले बिस्तारै सुन्न लाग्नु हो। म सम्पूर्ण कार्य समिति नेपाल घरेलु तथा साना उद्योग महासंघ तुल्सीपुर दाङलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँ सबैलाई सम्झिन चाहन्छु। तुल्सीपुर टोल विकास संस्था रहेछ है। म त अघि होटल सम्झेछु, I'm very sorry. त्यही त मैले बिहान अलिकति कम दाम देखाउनुहोस् भनेको थिएँ, त्यहाँदेखि यहाँसम्म आउँदा अप्ठ्यारो भयो होला है। म बुझ्छु तपाईँहरूको पीडा। तुल्सीपुर होटल व्यवसाय समितिले यो भव्य उपस्थिति देखाउनु भएको छ। यहाँलाई पनि नेपाल घरेलु तथा साना उद्योग महासंघको तर्फबाट म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। त्यसै गरी बुद्धनगर टोल विकास संस्था तुल्सीपुर 8 टिकरी दाङबाट आउनु भएको छ। प्रथम तुल्सीपुर महोत्सव 2082लाई सफल पार्नका लागि यहाँको सम्पूर्ण टिमलाई धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी तुल्सीपुर पञ्चे बाजा समितिको टिम आउनु भएको छ। एकचोटि जोरदार ताली यो समूहलाई पनि। त्यसै गरी रामनगर टोल विकास संस्था तुल्सीपुर 5 रामनगर टोल दाङबाट हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। त्यसै गरी सिलो आमा चर्च तुल्सीपुर 5 सङ्गीत नगर दाङबाट हुनुहुन्छ, यहाँलाई पनि म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। एकचोटि म सबैको दुवै हात माथि उचाली उचाली एकचोटि जोरदार ताली माग्छु सबैजनाबाट। त्यसै गरी नमुना एकीकृत टोल विकास संस्था तुल्सीपुर उपमहानगरपालिका 18 मणिकापुर दाङलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रिय दिदीबहिनीहरूको यो सुन्दर एकै नाचको ड्रेस सहितको उपस्थितिले थप हौसला बढेको छ। त्यसै गरी सप्तरङ्गी आमा समूह हुनुहुन्छ तुल्सीपुर 19 रडियापुर दाङबाट। प्रिय दिदीबहिनीहरूलाई पनि म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। प्रिय आमाहरूप्रति नेपाल बौद्ध सङ्घ ठिक छ? सबैलाई ठिक छ? यस मलाई थाहा छ सबै राम्रो भएर आउनु भएको छ। त्यसै गरी टिभी फेसन गार्मेन्ट उद्योग प्रणाली तुल्सीपुर 5 दाङबाट आउनु भएको छ। टिभी फेसन गार्मेन्ट अत्यन्तै सुनेको नाम हो मैले। यहाँलाई पनि हृदयदेखि धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छौँ। स्थानीय उत्पादनको प्रयोग गरौँ, रोजगारीको सिर्जना गरौँ भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी जनचेतना आमा समूह हुनुहुन्छ तुल्सीपुर 4, तुल्सीपुर 16 मजगाउँ दाङबाट आउनु भएको छ। यहाँ सम्पूर्ण प्रिय दिदीबहिनीहरू यो चौधरी समुदायको सुन्दर ड्रेससहित आइरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छौँ। सम्भवतः यो अन्तिम शोभायात्रा हो। श्रीराम टोल विकास संस्था तुल्सीपुर 7 तमाखेदा सबै सबै प्रिय शोभायात्रामा प्रस्तुति रहनुहुने र हाम्रो यो सुन्दर कलश यात्रामा सरिक भइदिनु हुने प्रिय अभिभावकज्यूहरूप्रति जिल्ला
सो गाइजहरू होइन, मेला चाहिँ लागिसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले, एकदमै राम्रो
केही गर्दिनँ केही भन्दैन थियो भने
यो महोत्सव आइसकेको
देख्न सक्नुहुन्छ हजुरले, एकदमै मेलाहरू लागिसकेको छ।
भइसकेको छ। बाँकी रह्यो यो महोत्सवको औपचारिक कार्यक्रम। उहाँहरूले सांस्कृतिक
यस्तै चाहिएको छ मलाई।
ग्यास विक्रेता महासङ्घको केन्द्रीय अध्यक्ष ज्ञानेश्वर अर्याललाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
हजुर यताबाट ल अहिले चाहिँ हामी अब
सम्पन्न हुन गइराखेको छ। त्यसको लागि म आयोजक संस्थालाई म धन्यवाद दिन चाहन्छु। उद्यमेन हि सिद्धन्ति कार्याणि न मनोरथै न हि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः। यो भनेको के हो भने।
नै केही हुँदैन।
त्यसै गरी यो कार्यक्रमका प्रमुख अतिथि प्रदेशका सभामुख कुलबहादुर हाम्रो।
राम घाँटी सर, त्यसै गरी विशिष्ट अतिथिमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण विशिष्ट अतिथिहरू, अतिथिज्यूहरू,
यस्तै
त्यसै गरी यो महोत्सवलाई सफल पार्नको निम्ति विभिन्न ठाउँबाट आउनुभएका झाँक्री विजयजीहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, चिकित्सा मित्रहरू, सबैजनालाई म नेपाल चेम्बर अफ कमर्स केन्द्रको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु, अभिनन्दन व्यक्त गर्न चाहन्छु।
देख्न सक्नुहुन्छ हामी चाहिँ पिङमा चढेका छौँ। यो चाहिँ तुल्सीपुर बजार रहेको छ। मेरो बागमारे छोटे। हजुर, जुम्ले बोला ए भलामेटी।
र सर्वप्रथम त यो घरेलु तथा साना उद्योग तुल्सीपुर नगरले जो महोत्सवको आयोजना गरिरहेको छ, यो महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र महोत्सवहरू कहिले उद्योग वाणिज्य सङ्घ, कहिले चेम्बर अफ कमर्सले लाउँदै गर्दा यो प्रथम पटक यो तुलसीपुरमा घरेलु तथा साना उद्योगले एउटा पहिलो जमर्को गरिरहेको छ। यो अत्यन्त सराहनीय काम गरेको छ, किनभने यो पहिलो प्रयास हो। पहिलो प्रयासको बावजुद पनि अत्यन्त राम्रो व्यवस्थित ढङ्गले यो कार्यक्रम आज उद्घाटन समारोह कार्यक्रम भव्य रूपमा सम्पन्न गर्न गइरहेको छ। अत्यन्त मलाई खुसी लागिरहेको छ। र यो महोत्सव लाउनु पर्दा कता कता विरोधको आवाजहरू पनि हुने गरेका छन्। केही व्यवसायी साथीहरूले विरोध पनि गर्नु भइरहेको छ र म त्यसै अन्तर्गतको एउटा सदस्य पनि हो जस्तो लाग्छ।
ड्रोन फुटेज देख्न सक्नुहुन्छ होइन गाइजहरू, यो चाहिँ ड्रोन फुटेज रहेको छ तुल्सीपुर उपमहानगरपालिका।
हिजोको दिनहरू कहिले महोत्सव नहुँदै गर्दा विभिन्न बाधा अडचनको बावजुद पनि मैले भव्य रूपमा महोत्सवहरू सम्पन्न गरेको इतिहास छ। र आज घरेलुले महोत्सव लगाउँदै गर्दा केही बाधाहरू अडचनहरू आएका होलान्, त्यो आफ्नो ठाउँमा छ, तर पनि आज शानदार ढङ्गले आफ्नो एउटा समुद्घाटन कार्यक्रम सम्पन्न गर्न गइरहेको छ, खुसी लागेको छ। र यो महोत्सव ल्याउँदै गर्दा किन महोत्सव कतिपय साथीहरूलाई लाग्न सक्छ, तर यो आवश्यक छ। कुनै पनि उत्पादित चिजहरूलाई प्रवर्धन गर्ने मात्रै भनेको एउटा महोत्सव हो। आफ्ना उत्पादित वस्तुहरूलाई मेला मार्फत अर्थात् प्रवर्धन गर्ने काम यो महोत्सव हो। त्यस कारणले गर्दा आज हामीले यहाँ देखिरहेका छौँ, विभिन्न ठाउँबाट व्यवसायी साथीहरू यहाँ आउनुभएको छ। आफूले उत्पादन गरेका चिजहरू आफ्नो घरको यहाँ आउनुभएको छ। यहाँ आज महोत्सव लाउँदै गर्दा मलाई लाग्छ यो दाङमा पाइने चिजहरू नपाइने चिजहरू पनि यहाँ उपलब्ध भइरहेको छ र उपलब्ध भएका चिजहरूमा सस्तो रूपमा बिक्री वितरण भइरहेको छ। अहिले देखिरहेको छु म स्टल अवलोकन गर्ने अवसर पाएको थिएँ। 3 तोला मोजालाई 100 रुपियाँ पाइरहेको छ, 250 मा प्यान्टै किनिराख्नु भएको छ, 250 रुपियाँमा ज्याकेट बेचिराख्नु भएको छ। जोसँग पैसा छैन त्यस्ता व्यक्तिको निम्ति रकमलाई यो महोत्सवले सार्थक रूपमा परिणत हुन्छ जस्तो लाग्छ, एउटा महत्त्व हुन्छ जस्तो लाग्छ। सबैसँग पैसा हुन्छ, सबैसँग ब्रान्डको चिजहरू लाउन सक्नुहुन्न, त्यस्ता व्यक्तिहरूको निम्ति पनि यहाँ सस्तोमा माल सामानहरू बिक्री भइरहेको, बिक्री वितरण भइरहेको छ। त्यस कारणले गर्दा पनि महोत्सवको महत्त्व लाग्छ मलाई लाग्छ। र अहिले भर्खरै मात्र देख्यौँ हामीले यहाँ चाहिँ तपाईँको उद्घाटन समारोहमा एउटा हिन्दू धर्मको एउटा वाचन, मतलब एउटा हिन्दू धर्म संस्कृतिलाई एउटा प्रवर्धन गर्ने काम पनि महोत्सव, यो महोत्सव उद्घाटनको अहिले भर्खरै यो पनि एक प्रकारको प्रचार हो, यो पनि एउटा ब्रान्डिङको एउटा कमसेकम हामीले एउटा तयारी गरेको जरुरी छ।
छिरीमा गर्छ नि तल झर्ने मेरो।
मलाई लाग्छ यहाँ कतिपय ब्राह्मण जातिका साथीहरूले कमसेकम भित्र अवलोकन गर्नुहुन्छ, त्यो कमसेकम एउटा आयामा त्यो कुनै पनि अवस्थामा यो महोत्सवको एउटा प्रवर्धन गर्ने काम गरेको छ। यो आवश्यक छ, त्यस कारणले गर्दा पनि राम्रो लाग्छ। त्यति मात्र नभएर यहाँ विभिन्न झाँकी नृत्यहरू हामीले हेऱ्यौँ, लोकनृत्यहरू झाँकी यहाँ आएको हामीले अवलोकन गर्दा कमसेकम झाँकीहरू यत्रो सङ्ख्यामा रहेछ है। झाँकीहरूले मान्छेहरूको सदा नाचिराख्नु भएको छ, मुख्य नाच्न आउनुभएको छ। त्यो बेला घर यो महोत्सवको आवश्यकता छ भन्ने हामीले
जिल्ला स्थानीय तह र जिल्ला समितिहरूमा प्रतिनिधित्व गर्दै नेपाल घरेलु तथा साना उद्योग महासङ्घ दाङ जिल्लाको अध्यक्ष लव अधिकारीज्यूलाई शुभकामना मन्तव्यको लागि म ड्यासमा आमन्त्रण गर्दछु। र म आसन ग्रहणको लागि इसाई समुदाय दाङका कोषाध्यक्ष जीएल नेपालीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नेपाल घरेलु तथा साना उद्योग तुलसीपुरका महासचिव आदरणीय व्यक्तित्व
कतिखेर जानुहुने घर? म पनि अब जाने हुने।
आजको यो महोत्सवको अध्यक्षता गरिरहेका तुलसीपुरका नेपाल घरेलु साना उद्योग महासङ्घ तुलसीपुरका अध्यक्ष आदरणीय श्री बाबुराम केसीज्यू र अर्को अतिथि आदरणीय प्रदेश सभासद श्री कुल ज्यू, मञ्चमा विराजमान विशिष्ट अतिथिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, विभिन्न राजनीतिक पार्टीबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, उपस्थित महासङ्घका पदाधिकारीज्यूहरू, जिल्लाभरका उद्यमीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख र प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावज्यूहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक नमन व्यक्त गर्न चाहन्छु र हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। आज हामी एउटा अत्यन्त सुखद पलमा छौँ, किन भन्दाखेरि यो महोत्सव घरेलु तथा साना उद्योग महासङ्घले पहिलो पटक तुलसीपुरमा आयोजना गरेको छ र उत्पादनलाई हामीले कसरी उपयोगमा ल्याउन सक्छौँ भन्ने कुरालाई स्पष्ट रूपमा हाम्रा उत्पादनहरूको प्रदर्शनी मार्फत हामीले अगाडि ल्याउन सक्नेछौँ। त्यस कारणले पनि यो महोत्सव संस्कृतिको एउटा पार्ट पनि हो। त्यस कारणले गर्दाखेरि यी संस्कृतिहरूलाई पनि जोगाउने यो महोत्सवको महत्त्वपूर्ण भूमिका छ र त्यस कारणले गर्दाखेरि पनि यसको महत्त्व बढी छ। हामीले आयातलाई रोकेर निर्यातलाई बढाउनलाई के गर्न सक्छौँ भन्ने विषयमा हामी गम्भीर हुन जरुरी छ। स्थानीय सरकार र हामी जिम्मेवार प्रत्येक नागरिकले नभएर पर्यटनको विकास सँगसँगै पर्यटनको विकास सँगसँगै यी चिजहरू पनि सँगसँगै हामीले अगाडि बढाउनु।
ल सो गाइजहरू, अहिले चाहिँ हामी मेलाबाट अब जान लागेका छौँ। एकदमै रमाइलो छ आजको मेला होइन, रमाइलो छ।
हाम्रो देशभर यहाँका दाङका उत्पादनहरूलाई हामीले बाहिरतिर लग्न सक्यौँ भने यहाँको आर्थिकरण, आम्दानी हुन्छ त्यो आम्दानी समाजमा त्यस कारणले गर्दाखेरि यो नेपाल घरेलु साना उद्योग महासङ्घ तुलसीपुरले यही
ए पछाडि ब्याकग्राउन्डमा पिङहरू राखिएको छ होइन, टिकट अब यहाँ चाहिँ पिङ देख्न सक्नुहुन्छ पछाडि मेरा सब्सक्राइबरहरू। के छ भाइहरू? ठिक छ, ल सब्सक्राइब है। ल पछाडि पछाडि देख्न सक्नुहुन्छ होइन। ल अब चाहिँ हामी घर जाँदैछौँ होइन। मेला एकदम राम्रो छ होइन। टिकट चाहिँ पिङको टिकट रहेको छ, पिङ खेल्नको लागि 150 रुपियाँ राखिएको छ अहिले चाहिँ।
यो भनेको खानपिनलाई हो। त्यस कारणले गर्दा खानपिन र हाम्रो जीवनशैलीमा पनि सुधार गरेर हामीले।
ल एकदमै भिडभाड रहेको छ मेला चाहिँ, हजारौँ जनताहरू आउनु भएको छ। आज पुनर्निर्माण हुँदैछ, के खेलौनाहरू खेल्नेहरू एकदमै राम्रोसँग भइरहेको छ। ल सब्सक्राइब। मैले त नदेखिनँ। ल देख्न सक्नुहुन्छ होइन, ग्रिन कपी उद्योग। ल हाई गर्नु त। ल दाइ,